हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, जोजोलोप्पा। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु। अनि यहाँ लु त्यो फ्याल। अनि साथीहरू, म चाहिँ अहिले सुँगुरलाई चारो सारो दिएर यसो यहाँ हल्का घाम ताप्नु आएको छु साथीहरू। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ यहाँ घाम ताप्ने कक्षामा आइसकेको छु। अनि साथीहरू, अब हिजो चाहिँ मैले भ्लग बनाइनँ, किनभने म हस्पिटल गएको थिएँ। हस्पिटल जाँदाखेरि अब त्यहाँनिर उयो धेरै टाइम लाग्यो क्या, बिहानदेखि बेलुकैसम्म, अनि समय नै पाइएन। अनि हस्पिटल जस्तो कुरामा अब भिडियो फोटो बनायो भने पनि किन बनाइस्, कसरी के गरिस् भन्छ, त्यही भएर बनाइनँ। यहाँ चाहिँ कुदैछ यी मेरो छोरी चाहिँ। Say something, say something. पारा होइन, यस्तै छ मेरो पारा तिम्रो। फाइनली साथीहरू, हामी चाहिँ अब रेडी भइसकिसक्यौँ। अनि म चाहिँ रेडी भइसकेर अब जाँदैछु। अनि बुढी चाहिँ रेडी भइसक्दैछन्। अनि रेडी हो?
रेडी।
हामी चाहिँ अब रेडी भइसकेर जाँदैछौँ साथीहरू दोकान। म चाहिँ यही चप्पल लाऊँ कि जुत्ता लाऊँ? जुत्ता लाऊँ। मैले चाहिँ फेरि अब जुत्ता लाउनु पर्ने अवस्था आयो साथीहरू। त्यहाँनिर सक्स हेर त नानी। ल साथीहरू, म चाहिँ रेडी भइसकेर अब हिँडेको। हामी चाहिँ अब दोकान जानु लागेको। अनि दोकान जाने, अनि दोकान गएर दोकान सोकान खोलिदिइराख्ने। अनि सुँगुरलाई चारो लिएर आउनु पर्ने छ। ल साथीहरू, म चाहिँ अब लागेँ। यो चाहिँ फेरि मेरो पर्स होइन फेरि, यो चाहिँ मैले बुढीको पर्स ल्याइदिएको डिक्कीमा हाल्नलाई। अनि ल साथीहरू, अब यस्तै छ दिनचर्याहरू, यसरी नै बित्दैछ मेरो बिस्तारै। यति भन्दै लागेँ साथीहरू, अब म कामतर्फ। फाइनली साथीहरू, म चाहिँ दोकान आइसकेर, अनि यो चाहिँ हाम्रो बुढाबुढीको फोटो दोकानमा टाँस्ने थियो, अस्ति नै बनाएर राखेको। अनि यो चाहिँ टाँसियो। मेरो बुढी चाहिँ यहाँ, ए तेरिका, मेरो बुढी चाहिँ त्यहाँ उयो गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यो ऱ्याक पनि टेढो छ क्या साथीहरू। अनि फेरि म बनाउन आँटेको अब यो। यहाँ चाहिँ गाउँमा मान्छे मरेछन्, अनि राम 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 भन्नुपर्छ अरे। अनि मान्छे लिएर गयो। यस्तै छ साथीहरू। अब ल म चाहिँ अब काम गर्नु लागेँ साथीहरू है त। अल्छी लाग्यो, अब चाहिँ म लागेँ अब बाहिरतिर। मेरो चाहिँ अब हप्ताको 5 दिन चाहिँ सुँगुरको चारो खोज्ने, कोपी खोज्ने, भन्ने हुन्छ। अब लाग्यो आफू त ड्युटीतिर साथीहरू। चाबी दिनुहोस् न त हौ। अनि मेरो चाहिँ अब मेरो बुढी चाहिँ एक्लै बस्छ बिचरा दोकानमा। बस है, म लागेँ।
हस्।
ल साथीहरू, यस्तै छ, अब हिँड्यो आफू ड्युटीतिर। मैले चाहिँ यहाँ कोपीको पत्ता भेटिसकेको छु, अब लिन आइसकेको। त्यही घैलाडुबा बजार। हुन्छ।
चाबी छ कता?
छैन। अन गर्नु नि त। ऊ यहाँ रातो अन गर्नु नि। हौ त्यहाँ।
हो। हेर्नु त कति किलो छ? 24 किलो हुनु पर्छ।
23 किलो 185 ग्राम।
23 किलो?
185 ग्राम।
कम्ती भयो त।
त्यो 185 छोडिदेऊ।
23 किलो।
23 किलो।
24 किलो भयो हो, होइन है?
24 किलो।
23 किलो।
24 किलोको मैले।
ए, अँ।
हेर्नु नि, 23 किलो।
ए, साला।
23 किलो।
यो 1 किलो मात्रै ठगिसक्यो।
ल दाइ, राखिदिनु, म आउँछु अहिले। यो चाहिँ बजार, घैलाडुबा बजार। म चाहिँ यहाँ हिँडिरहेको छु घैलाडुबा बजारमा। मैले चाहिँ कोपीको पत्ता भेटिसकेको छु। अब जाने अनि साथीहरू, अब मैले चाहिँ भेटिसकेँ, अब के बस्ने भनेर अब मैले मेरो गाडी यहाँ छ। म यहाँ आइसकिसकेँ। खै त पत्ता दिनु नि त। यो चाहिँ आदर्श विद्या मन्दिर भन्ने छ, आदर्श स्कुल नजिकै।
अनि के भयो?
यहाँ चटपटे अङ्कल हुनुहुन्छ, घैलाडुबा बजार अगाडि चटपटे खान आउनु होला। म पनि आज खाइदिउँ भनेको, अङ्कलको चटपटे कस्तो हुँदो रहेछ। म चाहिँ यहाँ छु, अब चटपटे खान लागेको। यहाँबाट यता जाने घैलाडुबा बजार। आदर्श विद्यादेवी मन्दिर होइन यो स्कुल? यो त बर्खामा त अनि पुरै डुबाउँछ होला नि यो स्कुलहरू त। अदुवाले भेट्दैन, बिरिङले अहिले भेट्दैन। म चाहिँ यो धेरै वर्ष पछाडि आएको।
घर कहाँ?
मेरो त हल्दीबारी हो उता।
हल्दीबारी।
अनि लगभग म 12, 14, 16 वर्ष पछाडि आएको घैलाडुबा बजार। त्यही भएर पहिला। ल, चटपटे चाहिँ दामी बनाउनु रहेछ अङ्कलले। अङ्कल, हाई भनिदिनु त, हाई भनिदिनु।
हाई।
यो चाहिँ आदर्श विद्या बोर्डिङ स्कुलको अगाडिपट्टि छ। म चाहिँ चटपटे खाएर लागेको साथीहरू। यहाँ चाहिँ टिफिन भएको रहेछ भर्खर। ल ल साथीहरू, म चाहिँ चारो लिएर सिधै यता आइसकेँ, घर आइसकेँ। अनि घर आएर चाउमिन बनाउँदै थिएँ। चाउमिन बनाउँदा बनाउँदै अनि नानी आयो। नानी आइसकेका छन् स्कुलबाट। मेरो छोरी आइसकेको छ स्कुलबाट। अनि स्कुलबाट आएर अनि मैले चाहिँ आफ्नै आफैले चाउमिन बनाइदिएको थिएँ, खाँदैछ। अनि मैले चाहिँ अब म चाहिँ अब कोपी पत्ता भएको अनि कोपी सही गरेर लगभग 30 किलो जति लिएर आएँ। अनि टोटल लगभग 800को कोपी ल्याएँ। लिएर आइसकिसकेँ साथीहरू। अनि अब चाहिँ म सुँगुरलाई चारो पकाइसकेको छ आज चाहिँ, अब भोलिको लागि हो, पर्सिको लागि हो। अनि त्यस पछाडि मेरो छोरीले चाहिँ चाउमिन खाँदैछिन्। मैले आफै बनाइदिएको, उसलाई चाहिँ खाजा दिनुपर्छ खाजा। अनि आज चाहिँ अम्बक र चाउमिन दिएको। अम्बक चाहिँ पाकेको थियो आफ्नै बारीमा फलेको। अनि त्यही भएर आज चाहिँ अम्बक दिएँ। अनि चाउमिन बनाइदिएँ। चाउमिन उसलाई चाहिँ कोपी, टमाटर, प्याजको केही मन पर्दैन, खालि शुद्ध। अनि त्यो छान्दै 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 खाँदैछ। यसरी छान्छ, हेर्नु न, यस्तो छ। अब त्यो लागेको हुन्छ नि ऊ, त्यसरी यसो गर्छ साइडमा, त्यो छानेको यस्तो छ। खुवाइ छोरो, के खाएको छोरो? डल्ले, ओ डल्ले, के खाएको, के खाएको भनिदेऊ न। ल साथीहरू, यस्तै छ। अब उसलाई मोबाइल हेर्न पाएर खान पायो भने कोही केही चाहिँदैन, बोल्दैन। अनि चाउमिन खाँदा खाँदै पुगेन अरे, अनि फेरि पपकर्न खाने रे। पपकर्न मैले खतरा भुट्दिन्छु, म त फेरि खतरा हो नि। हेर्नु है, तातो छ, कस्तो भयो। म पपकर्न देखाउँछु तपाईँहरूलाई ल। It's popcorn. कस्तो लाग्यो? Manufacturing by Kishore Shrestha. ल साथीहरू, यस्तो चाहिँ भयो पपकर्न। यति चाहिँ पपकर्न सबै खाइसक्छ छोरीले। ल साथीहरू, मैले चाहिँ अब दाल साल बसाइसकेँ, दाल पाक्यो, अनि सुँगुरलाई चारोहरू पनि दिइसकिसकेँ। अब चाहिँ म रेडी भएर अनि बुढीलाई लिन जान आँटेको। बुढीलाई चाहिँ मैले आज दोकानमै छोडिदिएको थिएँ, के गर्दै होलिन्। ल त साथीहरू, अब म चाहिँ लागेँ बुढी लिनलाई। अनि अब अहिले आएर ल्याउँछु। अनि अहिले आएपछि चाहिँ, बुढी लिएर आएपछि चाहिँ भन्छु। ल साथीहरू, यस्तै छ अब। ल साथीहरू, हामीले चाहिँ अब म चाहिँ अब बुढीलाई लिएर आइसकेर खाना खाना पकाइसकिसकेँ। अब खाना खाने बेला भइसकिसक्यो। अनि खाना पकाउँदै थिएँ, अब फेरि चारो सकिएछ, फेरि अब चारो बसाएर अब हामी खाना खानु लाग्दैछौँ। साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ होला? ल साथीहरू, मैले चाहिँ अब हामीले चाहिँ भर्खर खानासाना खाइसकेको, किनभने अब दिदीहरू भर्खर आउनुभयो नि त, मम्मीहरू आज पाहाडबाट आउनुभयो। अनि त्यस पछाडि चाहिँ हामीले भर्खर भात खाइसक्यौँ साथीहरू। अब चाहिँ सुत्न लागेको। अनि सुत्नुभन्दा अगाडि तपाईँलाई थाहा छँदैछ, तपाईँहरूलाई के गर्ने भन्दाखेरि भ्लग एन्ड गर्ने। ल साथीहरू, मेरो चाहिँ कामहरू यस्तै छ, अब यताउति गरेर बितिरहेछ दिनचर्याहरू। तपाईँहरूको चाहिँ कसरी बित्दैछ साथीहरू? अनि अर्को कुरा साथीहरू, हिजो चाहिँ मैले भ्लग हालिनँ, हिजोको भ्लग चाहिँ हालिनँ आज, त्यही भएर अनि आजै भ्लग हालिदिन आँटेको मैले। अब हिजो चाहिँ हस्पिटल गएको थियौँ हामी, अनि सानो आफन्तहरूलाई भेट्नलाई। अनि त्यहाँ अब हस्पिटलमा के भिडियो बनाउने, के खिच्ने भनेर मलाई नै कस्तो लाग्यो। पछि फेरि अनि अब मान्छेहरूले नि के सोध्छन् होला भनेर जस्तो लाग्यो, अनि त्यही भएर खिचिनँ साथीहरू। त्यही भएर हिजोको भ्लग चाहिँ हालिनँ, सरी त त्यसको लागि। र साथीहरूले मेरो भिडियोहरू होइन, साथीहरू नरिसाउनु होला होइन, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला साथीहरू भन्दै भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ बिदा चाहन्छु साथीहरू। बाई बाई, गुड नाइट साथीहरू।